यो च्यानलमा त आउँथ्यो यार भ्युज, जे हो पनि 10, 12, 15 पनि भ्युज आउँथ्यो। अर्को च्यानलमा त 5-6 भन्दा बढी भ्युजै आउँदैन। त्यो अर्को च्यानल भयो, अर्को च्यानल भन्छ होला चिप्स खाँदै गरेर पनि के कन्टेन्ट हालेको भन्छ होला, भन्छ नि, मलाई थाहा छ। कमेन्टमा लेख्यो भने भन्छन् यो चिप्स खाएर के गरेको होइन त। So hey what's up guys, welcome back to my channel, welcome back in my new video. अनि आज चाहिँ भनेपछि यो भ्लगमा time after a long time vlog आउँदैछ क्या। एन्ड आज म यतिखेर बसिरहेको छु। एन्ड अब चाहिँ मैले यहाँ धेरै भयो थियो भ्लग नबनाएको, सो के किन्न खोजिरहेको छु। सो त्यो लिएर आउँछु नि, त्यसपछि हामी भेटौँला। यो आएको छ अहिले पोटेटो चिप्स। मैले यो करेन्टको आएको रहेछ अनि खाएको थिइनँ क्या मैले, करेन्टको चाहिँ खाएको थिइनँ मैले अहिलेसम्म। मैले हिजो अस्ति भर्खरै देखेको, खान चाहिँ मन लागिरहेको थियो। सो आज पैसा निकालेर खाइदिएको मैले, ड्याङडुङ ड्याङडुङ हानिदिने हो। सो अब चाहिँ भित्र गएर बसेर बोल्नुपर्छ। सो अहिले अलिकति यो चाहिँ गरिदिउँ म अलिकति मुनि। ल मैले चाहिँ लिएर आएको छु। थोरै पो हुँदो रहेछ, तर त्यो चाख्नु कस्तो हुन्छ, चाखिदिउँ न त मौका परेको बेला चाखिदिइहालौँ। स्मेल चाहिँ बब्बा लागिरहेको छ, तर यस्तो हुँदो रहेछ क्या, धेरै छैन, ठिक्क छ। चाखी हेरौँ त कस्तो छ। मिठो छ, मिठो छ, मिठै छ हुन चाहिँ। यस्तो छ, यस्तो यस्तो। सो गर्मी पनि कस्तो सजिलो। म यो निकै टाइम भयो मैले भ्लग बनाएको थिइनँ क्या च्यानलमा, किनभने मेरो अर्को हिन्दी च्यानलमा मैले 100 दिन कम्प्लिट गर्नको लागि 100 डे च्यालेन्ज लिएको छु। यसमा पनि लिएको थिएँ, तर यसको भएन, जब सक्दै सकिनँ, सक्दै सकिनँ मैले लास्टमा। अनि म चाहिँ ल नयाँ हिन्दी च्यानलको मेरो इन्डियन च्यानलमा तपाईँले हिन्दीबाट बोलेर 100 दिनको कम्प्लिट गर्नुहुन्छ। आज 21, 22 दिन कति एक्ज्याक्ट मैले बिर्सेँ। त्यो 5 बजी आउँछ त्यो भिडियो चाहिँ। त्यो यो भिडियो हाल्दाखेरि त्यो भिडियो आइसक्छ, आइसक्छ त्यो। त्यो अब त्यसपछि हेरौँ न, तपाईँहरू हिन्दी बुझ्नुहुन्छ भने गएर चेक गर्नु त्यो भिडियोहरू। म डिस्क्रिप्सनमा च्यानलको ह्यान्डल राखिदिन्छु, नत्र भए हाल्दैन भन्यो भने it's Eros के लेखेर सर्च गरिसक्यो भने आइहाल्छ। होइन, स्पेलिङ चाहिँ ITSEROSK, it's Eros के, त्यही छ। म चाहिँ यो मिठै लाग्यो मलाई, ट्याङ्गी टाइपको मिठो पोटेटो चिप्स, ट्याङ्गी लेखेर छ, ट्याङ्गीको माटो त्यो चाहिँ यहाँ थाहा भयो, त्यो सही लाग्यो मलाई चाहिँ। अनि यो च्यानलमा चाहिँ किन भ्लग आएन भनेर सोचिरहनु भएको छ भने यो च्यानलमा मैले एकचोटि लास्ट भिडियो हालेको त्यो पनि बिर्सेँ कहिले लास्ट भिडियो कहिले हालेको थिएँ। तर यो भिडियोमा म च्यानलमा यो काम पनि छोडिरहेको थिएँ। डेढ वर्ष लागेको थियो, म च्यानल डेढ वर्ष लागेको थियो, डेढ भएको रहेछ। यो च्यानलमा त आउँथ्यो यार भ्युज, जे हो पनि 10, 12, 15 पनि भ्युज आउँथ्यो। अर्को च्यानलमा त 5-6 भन्दा बढी भ्युजै आउँदैन। के हो के हो? 100 दिनको च्यालेन्ज गरेर मेरो घरिघरि त के लाग्छ, यही च्यानलमा मैले 100 दिनको च्यालेन्ज गरेको भ्युज त आउने थियो, तर केही छैन, स्टार्ट गरिहाल्यो। स्टार्ट गरेपछि अब के गर्नुपर्छ, त्यो गर्मी छ भने नि पङ्खा पनि खोलेको छुइनँ मैले, किनभने पङ्खाको गटरङ गटरङ आवाज आउँछ भनेर माइक पनि लगाएको छुइनँ, त्यही भएर त्यो अब हुन्छ हल्का खाँदै गर्नु। म यो च्यानलमा पनि घरिघरि हाल्न चाहिँ ट्राई गर्छु। अब 100 डेज कम्प्लिट भइसकेपछि र हुनुभन्दा अगाडि पनि 100 डेज कम्प्लिट भइसकेपछि म त्यसमा हाल्छु। हप्तामा 3-4 आइरहन्छ। म पनि ट्राई गर्छु भिडियो इन्डियन भ्लग बनाउँदा बनाउँदा यो भ्लग पनि हालिदिउँ भनेर। सो तपाईँहरूले मेरो भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ, तर त्यो चाहिँ हिन्दीमा बोल्छु, त्यति राम्रो हिन्दी बोल्दिनँ। त्यो हुनु छ भने अर्को च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अर्को च्यानलको ह्यान्डल भनिदिइसकेँ मैले, नाम अघि भनिदिइसकेँ। त्यसमा 2.16 कि 2.17K followers छन्, सब्सक्राइबर छन्। त्यो थाहा छैन। मेरो फोटो छ त्यहाँ देखिहाल्नुहुन्छ, मेरो यो फेस त चिनिहाल्नुहुन्छ होला। अनि तपाईँहरूले भन्न सक्नुहुन्छ म कुन कुन च्यानलमा लाइक हुन्छ नि, कुन कुन टपिकमा भिडियो बनाउन सक्छु, तपाईँहरू कस्तो हेर्न चाहनुहुन्छ भन्नु र एउटा यहाँ पनि हालिदिन्छु, अर्को त्यहाँ पनि हालिदिन्छु। भयो भने एउटा तपाईँ कमेन्ट चाहिँ गरिदिनु कस्तो खालको भ्लग हेर्नु त। त्यो अर्को च्यानल भयो, अर्को च्यानल भन्छ होला चिप्स खाँदै गरेको पनि के कन्टेन्ट हालेको भन्छ एउटा, भन्छ नि, मलाई थाहा छ, कमेन्टमा नलेखे पनि भन्छन् र चिप्स खाएर के गरेको होइन त। तर त्यसले I don't care, म अब भनिदिन्छु किनभने this is my own content. म आफ्नो कन्टेन्टमा आफ्नो च्यानलमा आफ्नो तरिकाले कन्टेन्ट हाल्न चाहन्छु। सो कसैले कपी गरेँ होइन, मलाई त्यो आफ्नै युनिक हिसाब भनौँ न। अनि कतिवटा च्यानलमा मैले कतिवटा च्यानलमा त्यस्तै कतिपय च्यानलमा कतिवटा भिडियो खाना खाएकै हालेको छ रिसेन्टलीमा, रिसेन्टली हाल्दाखेरि खाइसकेपछि बोल्नु न अब गर्मी हेर्नु पसिनै पसिना भइसक्यो, पसिनै पसिना, यस्तो गर्मी छ के गर्नु अब। अनि यस्तो गर्मी भएर मैले लाइन घरि लाइन गइदिन्छ क्या, त्यो विरक्त हुन्छ नि। फेरि दिउँसो त जाओस् जाओस्, राति गयो भने यस्तो प्रब्लम क्या, सुत्ने बेला हुन्छ अनि गर्मी सुत्नै सकिँदैन। त्यसैले मेरो कोठामा हावै आउँदैन, सक्यो र होइन अब। सो यो पनि सक्यो। अब चाहिँ म धेरै टाइम पनि भयो, अब भ्लग पनि इन्ड गरिदिउँ। भ्लग भएन, सिम्पल छ, सो छोटो सिम्पल डिस्कसन कुरा भयो, डिस्कसन पनि भएन। सो अब यहाँसम्म हेर्नुभयो भने thank you so much and अर्को भ्लगमा भेट्नुपर्छ। So bye.